नेपाल तान डोरी संघ टग अफ वारको दोस्रो राष्ट्रिय अधिवेशनको विधिवत समुद्घाटन गर्नको लागि आदरणीय प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुन म आदरणीय भवानी प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खाटको छेउमा त्यसभित्र कालो डब्बा
धन्यवाद देवी सर।
त्यही डब्बा।
आजको यस महत्त्वपूर्ण कार्यक्रम नेपाल तान डोरी सङ्घ नेपाल टग अफ वार एसोसिएसनको दोस्रो राष्ट्रिय अधिवेशनको अध्यक्षता ग्रहण गरिरहनुभएका राष्ट्रिय अध्यक्ष सूर्यबहादुर बरवाईज्यू, आजको यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि खेल जगतकै संरक्षक राष्ट्रिय खेलकुद परिषदका सदस्य उपेन्द्र पौडेलज्यू, यसै गरेर एसियन टग अफ वार एसोसिएसनका कोषाध्यक्ष केशवराज गौतमज्यू, यस्तै गरेर एसियन टग अफ वार एसोसिएसनका सदस्य डाक्टर सुभाष पोखरेलज्यू र यस्तै गरेर काठमाडौँ जिल्ला टग अफ वार एसोसिएसनका अध्यक्षज्यू, र यस्तै गरेर ड्यासमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू र विभिन्न जिल्लाबाट विभिन्न प्रदेशबाट यस राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिको रूपमा पाल्नुभएका सम्पूर्ण आदरणीय सरहरू, आदरणीय खेलप्रेमी मित्रहरू, यहाँहरू सबैलाई आजको यस महत्त्वपूर्ण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत। नेपाल तान डोरी सङ्घको सन्दर्भलाई लिएर हेर्दा आजभन्दा 10-12 वर्ष अगाडि यसको विधिवत स्थापना भएको, राष्ट्रिय खेलकुद परिषदमा दर्ता भइसकेपछि केही कार्यक्रमहरू गरे पश्चात लगभग सुस्ताएर बसिराखेको अथवा हाम्रो बिचमा कुनै पनि खालका कार्यक्रमहरू लिएर नआइराखेको अवस्थाहरू रहेछ। यस अर्थमा हामी कुनै न कुनै रूपमा जोडिन पुग्यौँ, स्वयं म पनि यो विषयमा जोडिन पुगेँ। र यसै गरेर जब जोडिन पुग्यौँ तत्कालै यस एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा सम्मेलन सिङ्गापुरमा भएको थियो। त्यो सम्मेलनमा नेपालको रिप्रेजेन्ट गर्दै त्यहाँ पुग्यौँ। म र हाम्रो अजय सर त्यहाँ पुगेका थियौँ। त्यही क्रममा हामीले यो खेलको महत्त्वको बारेमा धेरै कुराहरू बुझ्ने अवसर पनि पाइयो र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा यसलाई कसरी लिएर जाने भन्ने सन्दर्भमा त्यहाँ कुराहरू पनि भएको थियो। हाम्रो इन्टरनेसनल प्रेसिडेन्टले पनि यो सन्दर्भमा धेरै कुराहरू राख्नुभएको थियो। फर्केर आइसकेपछि अब नेपालको सन्दर्भमा यसलाई कसरी लिएर जाने भन्ने सन्दर्भ जोडिँदै गर्दाखेरि साथीभाइहरूको बिचमा छलफल पनि भयो। केही समयमा हामीले दुई चारजना साथीहरूको ग्यादरिङ पनि गर्दै गयौँ। कुनै न कुनै रूपमा हामीले राष्ट्रिय खेलकुद परिषदका सदस्य यहाँ विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ उपेन्द्र पौडेल सरसँग पनि छलफल गऱ्यौँ। यस्तै गरेर हाम्रो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूसँग पनि फर्मल अथवा इन्फर्मल रूपमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भलाई लिएर कुरा गर्दै गर्दाखेरि अब यस एकपटक विधिवत रूपमा स्थापना भइसकेको संस्था, त्यो पनि खेलकुदसँग रिलेटेड संस्था, त्यसलाई कुनै न कुनै रूपमा यसको अस्तित्वलाई बचाएर अगाडि लैजानुपर्छ भन्ने मान्यता अनुरूप चाहिँ हामी यसमा अलिकति केही हदसम्म सक्रिय रह्यौँ। र यसमा सक्रिय रहँदै गर्दाखेरि विशेष गरी जस्तो विभिन्न कलेज अथवा स्कुलका साथीहरूसँग सहकार्य गर्ने मौका पनि मिल्यो र कुनै न कुनै रूपमा विभिन्न प्रकारका छलफलहरू हुने, यस्तै गरेर यहाँबाट विभिन्न जिल्लामा रहेका आदरणीय सरहरूसँग पनि छलफल गर्ने क्रम रह्यो। मैले देखिरहेको छु आदरणीय हाम्रो सिनियर सर, हाम्रो दाजु चन्द्रबहादुर सर पनि हुनुहुन्छ। जस्तो उहाँसँग सुदूरपश्चिमबाट यहाँसम्म प्रतिनिधित्व गर्दै आउनु भएको छ, झापाबाट साथीहरू आउनु भएको छ, त्यसै गरेर सुदूर पूर्वदेखि पश्चिमदेखि यसरी साथीहरू चाहिँ कतिमा यो खेलको महत्त्वलाई बढाउनुपर्छ, आम खेलाडीहरूको बिचमा लिएर जानुपर्छ। हिजोको दिनमा विभिन्न मेलाहरूमा, हाट बजारहरूमा एउटा रमाइलोको लागि डोरी तानेर एकातिर पुरुषहरू अर्कोतिर महिलाहरू अथवा मिक्स रूपमा खेलेर पनि त्यसलाई एउटा मनोरञ्जनको साधनको रूपमा मात्रै लिने गरिन्थ्यो भने यसलाई विधिवत रूपमै जसो संस्थागत गर्दै राष्ट्रिय खेलकुद परिषदले पनि एक खालको तान डोरी सङ्घलाई अथवा यो खेललाई महत्त्वका साथ अगाडि बढेर लैजानुपर्छ भन्ने मान्यता पनि राखिराखेको र अस्तिको हाम्रो ट्रेनिङ प्रोग्राममा हाम्रा संरक्षक सर, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव एवं आजको प्रमुख अतिथि सरले पनि यो खेलको महत्त्वलाई चाहिँ अगाडि बढाउँदै लैजानुपर्छ भन्ने हामीलाई एउटा हौसला पनि दिनुभएको र आजको यो उपस्थिति वास्तवमै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू जुन रूपमा यहाँ उपस्थित हुनुभएको छ, जसरी यसलाई महत्त्वका साथ हेरेर आउने क्रम छ, यो क्रमलाई हेर्दै गर्दा पक्कै पनि अब यो टग अफ वारले राष्ट्रिय स्तरमै एक खालको तरङ्ग ल्याउनेछ भन्ने अपेक्षा हामीले पनि राखेका छौँ। र साथीहरूको यसमा हुन सक्ने एउटा इन्भल्भमेन्ट कुनै न कुनै रूपमा म पनि यसमा सहभागी हुन्छु, कुनै न कुनै रूपमा मेरो यसमा सहभागिता रहनुपर्छ र यसलाई अलिकति विस्तृत गरेर लिएर जानुपर्छ। विधान संशोधनकै कुराहरू गरेर भए पनि धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यसमा समावेश गरेर अगाडि लैजानुपर्छ र आम खेलाडी र विद्यार्थीहरूको बिचमा पनि यो खेललाई लिएर अगाडि जानुपर्छ भन्ने मान्यता अनुरूप आज हामी लागिरहेका छौँ। यसमा सम्पूर्ण साथीहरूको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरूको सहभागिता रहनेछ र यसलाई प्रदेश स्तरीय रूपमै पनि प्रदेश प्रदेशका बिचहरूमा यसलाई चाहिँ एक खालको कम्पिटिसनको रूपमा लिएर जाने, प्रदेश स्तरमै रहेका साथीहरूले पनि आफ्नो क्षेत्रमा यो खेललाई बडा महत्त्वका साथ अगाडि बढाउने र विभिन्न प्रकारका स्कुल स्कुलहरूको बिचमा, कलेज कलेजहरूको बिचमा, क्लब क्लबहरूको बिचमा, जिल्ला जिल्लाहरूको बिचमा एक खालको प्रतिस्पर्धात्मक रूपमा खेलाडीहरूलाई उतारेर अगाडि लैजानुपर्छ भन्ने मान्यता अनुरूप हामी अगाडि बढ्नुपर्ने पनि देखिएको छ। त्यस अर्थमा आजको यस महत्त्वपूर्ण कार्यक्रम प्रथम सत्र, जसलाई हामीले उद्घाटन सत्र भनेका छौँ, यो सत्रमा यो खालका कुराहरू पनि आउनेछन्, शुभकामनाका कुराहरू पनि आउनेछन् र दोस्रो सत्रमा हामीले यसलाई चाहिँ एउटा सौहार्द वातावरणमा एक खालको कमिटीको रूपमा लिएर अगाडि लैजाने कुराहरू पनि भएको छ। र वास्तवमै म आफै पनि एसियन जस्तो टग अफ वार फेडरेसनको एउटा उपाध्यक्ष भएको हैसियतले पनि एसियनका कन्ट्रीहरूमा कसरी अगाडि बढिराखेको छ, कसरी उहाँहरूले लिएर जानुभएको छ र त्यो कमिटीले नेपाललाई कसरी सहयोग गर्न सक्छ अथवा यहाँ प्रशिक्षकहरू पठाएर पनि हुनसक्छ अथवा कुनै न कुनै रूपको फाइनेन्सियल होस्, एउटा मोरल सपोर्ट होस्, टेक्निकल सपोर्ट होस्, कुनै न कुनै रूपमा सपोर्ट गरेर भए पनि नेपालमा अब यो टग अफ वारलाई अथवा यो खेललाई एउटा जनमानसमा अथवा खेलाडीको मनमा चाहिँ राख्न सकिने गरी अगाडि बढाउनुपर्छ भन्ने मान्यता अनुरूप हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ। र मलाई आज विभिन्न जिल्लाबाट, विभिन्न प्रदेशबाट आउनुभएका साथीहरूको जुन उत्साहजनक सहभागिताले पनि पक्कै पनि यो खेललाई राम्रो बनाएर अगाडि लैजान सकिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र मलाई लाग्छ राष्ट्रिय खेलकुद परिषदले पनि कुनै न कुनै रूपमा यो गेमलाई यसरी अगाडि बढाउनमा चाहिँ सहयोग गर्ने अपेक्षा मैले पनि राखेको छु। र मलाई लाग्छ यसमा सबैतिरबाट, राज्य स्तरबाट अथवा विभिन्न जिल्लाबाट अथवा विभिन्न क्षेत्रबाट यसलाई चाहिँ महत्त्वका साथ हेर्दै अगाडि बढाउँदै लैजानुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ। र युनिफाइड भएर यो संस्थामा लाग्ने सम्पूर्ण साथीहरूमा एकरूपता भएर सबैको एउटै भावनाका साथ यसलाई राम्रो बनाएर अगाडि बढाउनुपर्छ भन्ने मान्यता हामीले यदि राख्यौँ भने हामीले सोचेको अथवा हामीले यो टग अफ वारलाई कम्तीमा पनि नेपालमा यो स्थान दिन सक्छौँ भनेर जुन सोचिराखेका छौँ पक्कै पनि त्यसलाई पुरा गर्ने सक्नेछौँ। मलाई आशा एवं विश्वास छ यसमा सम्पूर्ण साथीहरूको सहभागिता त्यत्तिकै रहनेछ भन्ने अपेक्षा राख्दै पुनः आजको यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुहुने आजको यस कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र विभिन्न जिल्ला प्रदेशबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई, अग्रजहरूलाई र खेलप्रेमी महानुभावहरूलाई पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद भवानी सर। आजको हाम्रो कार्यक्रम तीन चरणमा।
पत्रकार साथीहरू, सर्वप्रथम त म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी दोस्रो राष्ट्रिय अधिवेशन गर्न गइरहेका छौँ। खुसी लागेको छ। म पनि यो टग अफ वारको एउटा मेम्बरको रूपमा समावेश छु। ब्याकग्राउन्ड हेर्ने हो भने सानैदेखि खेलकुदमा म स्वयं पनि लागेको थिएँ। मेरो ब्याकग्राउन्ड फुटबल थियो। फुटबलबाट ए डिभिजन प्लेयर हुँदै रेफ्रीसम्मको आफ्नो लामो कार्यकाल करिब करिब 6-7 वर्ष कार्यकाल निभाएको थिएँ। मैले यहाँ निवेदन गर्न चाहेको भनेको खेलकुदमा लागेर मानिस बिग्रिँदो रहेनछ भन्ने जिकिर गर्न खोजेको एउटा स्वयं उदाहरण म पनि हो। पूर्वाञ्चलका कुनै त्यस्ता ग्राउन्ड थिएनन् होला जहाँ हामी खेल्न नपरेको होस्। ती ग्राउन्डबाटै पढ्न पनि सफल भइयो। पढाइको दौरानमा विभिन्न देशमा काम गर्न पनि सफल भइयो। त्यसकारण मैले निवेदन गर्न चाहेको भनेको एउटा खेलकुदले स्वस्थ मस्तिष्क क्रिएट गर्दछ, स्वस्थ मस्तिष्कले स्वस्थ शरीर निर्माण गर्दछ र स्वस्थ शरीरले अनुशासन कायम गर्दछ। त्यो अनुशासन जमातले देशको आर्थिक र सामाजिक विकासको रूपान्तरणको निमित्त अहम भूमिका खेल्दछ भन्ने मलाई लाग्दछ। त्यसैले होला अहिले हाम्रा डाइनामिक यो देशका सदस्य सचिव केशव विष्टज्यूको कार्यकालमा द्रुत गतिमा खेलकुदको क्षेत्रहरूमा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। खेलकुदको क्षेत्रमा विभिन्न नीति नियमहरू बनिरहेका छन्। उहाँलाई सर्वप्रथम यो फोरमबाट हाम्रो प्रमुख अतिथिज्यूलाई बधाई पनि दिन चाहन्छु। उहाँ सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। उहाँले जुन मार्ग निर्देशन अनुसार अहिले खेलकुदको क्षेत्रमा विगत 3-4 वर्षदेखि राम्रो फड्को मारिरहेको छ। यो साह्रै सराहनीय छ भन्ने लागेको छ। अब नेपालमा धेरै खेलकुदको विकास भए अहिले क्रिकेटले राम्रो गति लिइरहेको अवस्था छ, फुटबलले पनि गति लिइरहेको अवस्था छ, भलिबलले, कराटे सङ्घहरूले, बक्सिङ सङ्घहरूले लिइरहेको अवस्थामा हाम्रो अहिले हामी समावेश भएको टग अफ वार अब तपाईँ हामीले यो जमातले विश्वासका साथ, सङ्कल्पको साथ र ठोस अटलको साथ यदि हामी लाग्ने हो भने यो टग अफ वार पनि त्यो लेभलमा पुग्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। हाम्रा आज हुने निर्वाचित भएर जुन पदाधिकारीज्यूहरू आउनुहुन्छ त्यो बडीले यदि सही ढङ्गले दृढ सङ्कल्पको साथ लाग्यो भने टग अफ वार पनि हामीले अहिले टग अफ वारको मेम्बरभन्दा अलिकति लजाउनु पर्ने अवस्था देखिरहेको छु। चाहे त्यो फुटबलको गोलको हेरमा, क्रिकेटका गेमहरूमा टग अफ वारको मेम्बरभन्दा अलिकति के हो यो टग अफ वार, डोरी तान्ने खेल भनेर अलिकति हाँस्ने जमातहरू छ, त्यसलाई हामीले जवाब दिन सक्छौँ। वास्तवमा यो टग अफ वार संसारकै सबैभन्दा राम्रो गेम पनि हो। नेपालमा विधिवत रूपमा थिएन। हामी गाउँघरमा सानैदेखि स्कुलमा डोरी तान्ने खेल खेल्थ्यौँ, रमाइलोको लागि खेल्थ्यौँ। यो अझ गरी आर्मी र पुलिसको बिचमा खेलाइन्थ्यो। तर अहिले गेमको रूपमा आइसक्यो र विश्वमा पनि यसका वर्ल्ड कपहरू हुने रहेछन्, अन्तर्राष्ट्रिय गेमहरू पनि हुने रहेछन् भने अब टग अफ वारलाई व्यापक विस्तार, प्रबन्धन र सम्भार गर्नुपर्छ भन्ने लागेको छ। र आजको प्रमुख अतिथिज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, वास्तवमा यस्तो गेम हामीलाई टग अफ वार गेमलाई पनि तपाईँहरूले माया गर्नुहोस्। साथीहरूबाट माया भयो भने पक्कै पनि हामीले अब आउने दिनमा 77 जिल्लामा यसलाई जिल्ला कमिटी गठन गर्नेछौँ। अहिलेसम्म हामीले निवेदन गर्न चाहे 17वटा जिल्लामा यसका जिल्ला कमिटी गठन भइसकेको छ। त्यसले विभिन्न प्रदेशमा आफ्ना कमिटीहरू गठन गर्दै अगाडि बढिरहेको अवस्था छ। आजको निर्वाचित बडी आइसकिसकेपछि कम्तीमा एक वर्षभित्र यसले 7वटा प्रदेश र 77 जिल्लामा आफ्नो जिल्ला कमिटीहरू गठन गर्दै अगाडि बढ्नेछ र यसले देशकै मुहारमा टग एउटा तान डोरी सङ्घ भन्ने अग्रिम पङ्क्तिमा आउन सकोस् भन्ने शुभकामना दिन चाहन्छु र सफलताको शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद।
लाग लाग रे खेल प्रेमी खेलाडीहरू जाग जाग रे। आज खेल प्रेमी पनि खेलाडी पनि अनुशासित भएर जाग्नुपर्ने अवस्था आएको छ र यो महत्त्वपूर्ण अवसरमा आदरणीय पाहुनाहरू, आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई हामी स्वागत गरिरहेका छौँ। यो पावन अवसरमा सम्पूर्ण महानुभावहरूलाई करतल ध्वनिले स्वागत गरिदिनु हुन, तालीले स्वागत गरिदिनु हुन अनि सेटमा रहनुभएका पत्रकारज्यूहरूले आफ्नो मोबाइलमा यो महत्त्वपूर्ण समयलाई कैद गरिदिनु हुन पनि अनुरोध गर्छु। र अब प्राविधिक मित्रलाई राष्ट्रिय धुन बजाएर राष्ट्रको सम्मानको लागि सम्पूर्ण माने एक मिनट, हामीले अलिकति काम सकेका रहेछौँ, एक मिनट, अलिकति ढिलो भइएछ। धन्यवाद आदरणीय जेसिका चेम्जोङ र आदरणीय रन्जु सिग्देलज्यूलाई र उहाँहरूले पनि स्टेजमै आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्छु।